भनिन्छ नि, जिन्दगीमा निश्चिन्त भएर जिउनको लागि यो कुरा स्वीकार गर्नु जरुरी छ कि सोचेको सबै चिज सबैलाई मिल्दैन भनेर। नमस्कार अनि स्वागत छ यहाँहरू सम्पूर्णलाई ज्ञानकुण्डको अर्को नयाँ कथा श्रृङ्खलामा। सदाझैँ आजको कथा पनि रोचक अनि ज्ञानवर्धक रहेको छ, त्यसैले कथालाई ध्यानपूर्वक पुरै सुन्नुहोस्। अब ढिला नगरी आजको यो कथातर्फ लागिहालौँ है त। आजको कथा यस प्रकार छ। धेरै पहिलेको कुरा हो। एउटा देशको कुनाको गाउँ, एउटा विकट गाउँमा एकजना गरिब मानिस थियो। उसको नाम नथुनी थियो। ऊ गरिब मानिस आफ्नो परिवारको साथमा बस्थ्यो। उसको सम्पत्तिको नाममा एउटा सानो झुपडी बाहेक अरू केही पनि थिएन। गाउँमा मेहनत मजदुर गरेर जेनतेन आफ्नो गुजारा चलाउने गर्थ्यो। परिवारको पेट पालेको थियो। ज्याला कम थियो, अन्न चाहिँ महँगो थियो। दिनभरिको कमाई दुई छाक खानामै सकिन्थ्यो। जाडोको बेला घरका सबैजना एउटा कम्बल ओढेर गुजारा चलाउँथे, तर त्यो कम्बल पनि फाटेर धुजा धुजा भइसकेको थियो। एक वर्षदेखि एउटा नयाँ कम्बल किन्ने सोचमा थियो ऊ, तर उसको त्यो इच्छा पुरा हुन सकिरहेको थिएन। खाई नखाई गरेर 3 रुपैयाँ जम्मा गरेको थियो। 5 रुपैयाँ छिमेकी गाउँबाट उठाउन बाँकी थियो मजदुरीको पैसा। एक दिन ऊ छिमेकी गाउँबाट त्यही उठाउन बाँकी भएको पैसा लिन भनेर छिमेकी गाउँ जान्छ। त्यो पैसा ल्याएर नयाँ कपडा किनेर ल्याउने विचारले ऊ घरबाट निस्किएको थियो। सबैभन्दा पहिले ऊ एकजना किसानको घरमा गयो। किसान घरमा थिएन। उसकी पत्नीले घरमा पैसा नभएकोले पछि आउन भनी। ऊ दोस्रो घरमा गयो, त्यहाँ पनि पैसा पाइएन। पैसा पाइने ठाउँहरूमा कहीँ पनि पैसा नपाइएपछि ऊ एउटा कपडा व्यापारी कहाँ उधारोमा भए पनि कपडा लिन भनेर गयो। गएर उसले उधारोमा व्यापारीसँग कपडा माग्छ। व्यापारीले भन्छ, हामी यस्ता कङ्गालहरूलाई सामान दिँदैनौँ। हातको दोष खुट्टालाई दुःख भने जस्तै तिमीहरूसँग फेरि पछि पैसा उठाउनको लागि भनेर को धाइरहन्छ? छैन कपडा, खुरुक्क आफ्नो बाटो लाग। नथुनीको मन चसक्क बिज्यो। ऊ निराश भएर घर फर्कियो। बाटोमा उसले मनमनै सोच्छ, कस्तो अचम्मको कुरा, म चाहिँ दिनभरि काम गर्छु तर पनि पेटभरि खान पुग्दैन। हिँड्ने बेलामा उसकी पत्नीले उसलाई नबिर्सिकन कपडा ल्याउन भनेकी थिए। मनमनै सोच्यो उसले, अब के गर्ने होला, कसैले पनि पत्याउँदैनन्। त्यो पैसा लिन भएको ठाउँको किसानको श्रीमतीले अहिले हात खाली छ, पछि लिन आउन भनेको थियो पैसा। तिमीहरूको हात खाली छ, तर मेरो गुजारा कसरी चल्छ? तिमीहरूको घर छ, गाईबस्तु सबै छन्, मसँग त यो एउटा शरीर बाहेक केही पनि छैन। तिमीहरूसँग त अन्नको भण्डार छ, तर मैले त अन्नको एउटा गेडा पनि नकिनी पाउँदिनँ। हप्ताको 3 रुपियाँ त रोटीमै खर्च हुन्छ। हे भगवान, म के गरौँ, कता जाउँ? ऊ निराश भएर यस्तै कुराहरू सोच्दै हिँड्दै गर्दा ऊ काली मन्दिरको नजिकमा पुग्छ। नथुनीले मन्दिरको नजिकै एकजना मानिस निर्वस्त्र, कुनै कपडा नलगाइकन भुइँमा सुतिरहेको देख्छ, लडिरहेको देख्छ। अँधेरो भइसकेकाले केही कुराहरू स्पष्टसँग देखिएका थिएनन्। नथुनीले मनमनै विचार गर्यो, कसैले यसको कपडा खोसेर लग्यो होला, मलाई के मतलब, यो झगडामा परेर मलाई आपत बेसाउन ठिक छैन, त्यसैले यहीँबाट हिँड्न नै बुद्धिमानी हुन्छ भनेर नथुनी त्यहाँबाट हिँड्न थाल्यो। फेरि केही पर पुग्ने बित्तिकै उसको मनले पछुतो मान्यो, म पनि कति निर्दयी रहेछु, यो मानिस भोक र जाडोले गर्दा लडेको पनि त हुन सक्छ, म पनि कति स्वार्थी भएछु, यो बिचरालाई यस्तो अवस्थामा छोडेर जाँदैछु। नथुनीले यस्तो सोचेर ऊ त्यहाँबाट फर्कियो र फेरि त्यो नाङ्गो मानिसको अगाडि आएर उभियो। त्यो मानिस खाइलाग्दो नौजवान थियो। उसलाई केवल जाडोले पिरोलिरहेको थियो। पुसमाघको जाडो, ज्यादै जाडो बढिरहेको समय थियो। नथुनीले त्यस मानिसलाई एकछिनसम्म हेरिरह्यो। उसलाई त्यस मानिसमाथि दया पलायो। तुरुन्तै उसले आफूले लगाएको कोट फुकालेर त्यो मानिसलाई लगाउन दिँदै भन्यो, भाइ, यो कुरा गरेर बस्ने समय होइन, यो कोट लगाऊ र मसँग हिँड। त्यो मानिसको शरीर स्वच्छ, मुख दयालु र हातखुट्टा बलिया थिए।
ऊ भर्खरैको नौजवान देखिन्थ्यो। ऊ मनैदेखि प्रसन्न देखिन्थ्यो। नथुनीले उसलाई कोट लगाइदिँदै भन्यो, अब जाउँ साथी, कुरा चाहिँ पछि गर्दै गरौँला है। त्यस मानिसले बडो प्रेमभावका साथ नथुनीलाई हेऱ्यो, तर ऊ केही पनि बोलेन। नथुनीले त्यो मानिसलाई भन्छ, तिमी किन नबोलेको? यहाँ निकै चिसो छ, घर जाउँ। यदि तिमी हिँड्न सक्दैनौ भने यो लौरो टेकेर भए पनि जाउँ। त्यो मानिस नथुनीको पछि लागेर हिँड्यो। नथुनीले हिँड्दा हिँड्दै उसलाई सोध्यो, तिमी कहाँ बस्छौ? त्यो मानिसले भन्यो, म यहाँको मानिस होइन। फेरि नथुनीले भन्यो, मलाई पनि त्यस्तै लागिरहेको थियो, किनकि यहाँका मानिसहरू त सबैलाई मैले चिनेकै छु। अनि तिमी यो मन्दिर नजिकै आएर यस्तो अवस्थामा थियौ, तिमी यहाँ कसरी आइपुग्यौ नि? उसले भन्यो, म यो कुरा भन्न सक्दिनँ। नथुनीले फेरि उसलाई भन्यो, कसैले दुःख दिएर यस्तो भएको हो कि? त्यो मानिसले भन्यो, मलाई कसैले पनि दुःख दिएका छैनन्, आफ्नो कर्मको फल भोग्दैछु, मलाई भगवानले सजाय दिएका हुन्। नथुनीले फेरि उसलाई भन्यो, भगवान त सबैका मालिक हुन्, यसमा त कुनै शङ्का नै छैन, तर खानालाई अन्न र बस्नलाई घर त चाहियो नि, अब तिमी कहाँ जान्छौ? उसले भन्यो, भगवानले जता लैजान्छन् उतै। त्यो मानिसको यस्तो कुराले नथुनी अचम्मित भयो। कुराहरू बडा रमाइला थिए, हेर्दा ठग जस्तो पनि लाग्दैन थियो त्यो मानिस, तर उसले आफ्नो ठेगाना चाहिँ बताइरहेको थिएन। यो मानिस पक्कै पनि कुनै विपत्तिमा परेको हुनुपर्छ, नथुनीले मनमा नै सोच्यो र उसलाई भन्यो, पहिला मेरो घरमा गएर आराम गरौँ अनि त्यसपछि हेरौँला। उनीहरू दुवैजना त्यो रातिको समय, जाडो मौसमको समयमा बाटोमा हिँडिरहेका थिए। बाटोमा नथुनीले मनमा नै सोच्यो, म कपडा किन्न आएको मान्छे, उल्टै आफूसँग भएको एउटा कोट पनि दिएँ, साथमा एउटा नागालाई घरमा लिएर जाँदैछु। मेरो श्रीमती के खुसी होलिन् त आज? हुन त ऊ कहिले पो खुसी हुने गरेकी हो र, तर मलाई पनि के को चिन्ता, दया नै धर्म हो भन्छन्। यो मानिसलाई यस्तो चिसो मौसममा केही सहयोग त गरेको छु। उता नथुनीकी श्रीमती दुलारीले दिउँसो दाउरा काटी इनारबाट पानी लिएर आई। त्यसपछि छिटो छिटो खाना पकाई केटाकेटीहरूलाई खुवाई आफूले पनि खाई। लोग्नेको लागि भनेर उसले खाना छोपेर राखिदिएकी थिए। त्यसपछि उसले नथुनीको फाटेको कमिजमा टालो हाल्न भनेर बसी र उसले मनमा नै सोच्न थाली, मेरो लोग्ने साह्रै सोझो छ, साउले ठग्ने हो कि छलकपट गर्ने हो केही पनि बुझ्दैन, केटाकेटीले पनि सजिलै झुक्क्याउन सक्छन् उसलाई। 8 रुपियाँ त निकै हो नि, यतिमा त राम्रै कपडा पाउनुपर्ने हो। नथुनीकी श्रीमती दुलारीले आफूसँग भएको 3 रुपियाँ र गाउँमा अरूसँग लिन भएको 5 रुपियाँ गरेर 8 रुपियाँमा त नथुनीले पक्कै पनि राम्रै कपडा ल्याउँछ होला भनेर मनमा नै फुरुङ्ग हुँदै बसिरहेकी थिए। यत्तिकैमा बाहिरबाट आवाज आउँछ। दुलारी बाहिर निस्कन्छिन्। नथुनी आएको थियो। उसको साथमा एउटा मानिस पनि थियो। उसले नथुनीको कोट लगाएको थियो। लोग्नेको हातमा कुनै पनि पोको थिएन। ऊ लाजले टाउको निहुराएर उभिरहेको थियो। लोग्नेलाई रित्तै फर्केको देखेपछि दुलारी निराश भई कस्तो ठगलाई बोकेर घरमा ल्याएको होला भनेर उसले मनमनै सोची। त्यहीँ उभिएर उनीहरूको चर्तीकरा हेर्न थाली उसले। नथुनीले भन्यो, खाना पाकेको भए खाउँ न त। दुलारी रिसले आगो भई ऊ केही पनि बोलिन, चुपचाप उभिरही। दुलारी रिसाएको कुरा नथुनीले थाहा पाइहाल्यो। उसले फेरि सोध्यो, खाना पकाएको छैन कि क्या हो? दुलारीले रिसाउँदै भनी, बनाएको त छ नि, किन नबनाउनु, तर तिम्रो लागि होइन। तिमी त कपडा किन्न गएका होइनौ र, आफ्नो कोट पनि अर्कैलाई पो दिएछौ त। अनि यो ठगलाई चाहिँ कहाँबाट ल्यायौ नि? सबैलाई सेवा गर्ने जिम्मा तिमीले नै लिएका छौ कि क्या हो? दुलारीले यस्तो भनेपछि नथुनीले उसलाई सम्झाउँदै भन्यो, भयो ए भयो, कति कराए कि? केही नसोची कसैलाई नराम्रो भन्नु ठिक होइन, पहिला कुरा त बुझ्नु अनि बल्ल भनौली। दुलारीले बिचमै कुरा काट्दै भनी, पहिला मलाई त भन, रुपियाँ कहाँ फालेर आयो? नथुनीले दुलारीको हातमा पैसा दिँदै भन्यो, यो तिम्रो 3 रुपियाँ राख, गाउँमा कसैले पनि सुक्को दिएनन्। नथुनीको हातबाट रुपियाँ लिइसकेपछि दुलारीले पड्कँदै भनी, रिसाउँदै भनी, हामीसँग दुनियाँभरका भोकमरीलाई खुवाउन भनेर राखेको खाना छैन। नथुनीले भन्यो, फेरि उही कुरा, पहिला यससँग सोधेर त हेर के भन्दो रहेछ। दुलारीले भन्यो, भयो भयो सोधेँ, मैले त तिमी जस्तो मानिससँग बिहे नै गर्दिनँ भनेकी थिएँ। के गर्नु, मेरो भाग्यै फुटेको रहेछ। नथुनीले निकै सम्झायो, तर दुलारी भने उसको कुरा सुन्नै चाहन्नथी। 10 वर्ष पुरानो कुरो झिकेर कचकच गर्न थाली। रिसको झोँकमा नथुनीको इष्टकोट च्यातिदिए र बाहिर जान लागि। जाँदा जाँदै नथुनीसँग सोधी, यदि यो मानिस असल हुँदो हो त बाटोमा नाङ्गै हुने थिएन, तिमीले यसलाई कहाँबाट ल्यायौ भन त? नथुनीले भन्यो, यही कुरा त म तिमीलाई भन्न खोज्दैछु, सुन्ने भए पो। यो मानिस काली मन्दिरको नजिकै नाङ्गै बसेको थियो। यसो सोचेर त हेर, यस्तो पुसमाघको जाडोमा कोही मानिस बाहिर बस्न सक्छ? भगवानको कृपाले म त्यहाँ पुगेँ। यदि म नपुगेको भए त के थाहा यो मर्थ्यो कि बाँच्थ्यो। यस मानिसलाई कस्तो आपत परेको होला, हामीलाई के थाहा। मैले नै आफूले लगाएको कोट लगाउन दिएर उसलाई यहाँ ल्याएको हुँ। हेर दुलारी, रिसाउने काम चाहिँ नगर है। रिस नै पापको मुहान हो। एउटा कुरा कहिल्यै पनि नबिर्स, एक दिन हामी सबैले यो संसार छोडेर जानुपर्छ। दुलारीले केही भन्न खोज्दै थिए, तर त्यस मानिसलाई हेरेर ऊ चुप लागि। त्यो अपरिचित मानिस, त्यो मानिस आँखा चिम्लिएर घुँडामा हात राखेर मौन धारण गरी निश्चल भएर बसेको थियो। नथुनीले भन्यो, दुलारी, के तिमीलाई भगवानप्रति कति पनि प्रेम छैन? श्रीमानको कुरा सुनेपछि र त्यस मानिसलाई देखेपछि दुलारीको मन पग्लियो। ऊ तुरुन्त त्यहाँबाट उठेर गई। थालमा खानेकुरा ल्याएर त्यस मानिसका अगाडि राख्दै उसलाई खान अनुरोध गरी। दुलारीको यस्तो व्यवहार देखेपछि त्यो मानिसको अनुहार एक्कासी तेजिलो भयो र ऊ मुसुक्क हाँस्यो। खाना खाइसकेपछि दुलारीले उसलाई सोधी, तिमी कहाँबाट आएका हौ नि? त्यो मानिस उसले भन्यो, म यहाँको मानिस होइन। फेरि दुलारीले भनिन्, तिमी मन्दिरमा चाहिँ कसरी पुग्यौ त? त्यो मानिसले भन्यो, म केही पनि भन्न सक्दिनँ। दुलारीले भनिन्, कसैले तिम्रो अपमान गर्यो कि, कसैले तिम्रो सामान चोर्यो कि, कसैले तिमीलाई कुटपिट गरेर पो भाग्यो कि? त्यो मानिसले भन्यो, होइन, कसैले होइन, मलाई भगवानले सजाय दिनुभएको हो। त्यो दुलारीले भनिन्, तिमी त्यहाँ नाङ्गै थियौ, यो कुरा सत्य हो? त्यो मानिसले भन्यो, हो, जाडोले थरथर कामिरहेको थिएँ। नथुनीले देखेपछि आफ्नो कोट लगाउन दिए र यहाँ लिएर आएका हुन्। तिमीले दया गरेर खान दियौ, भगवानले तिमी दुवैको भलो गरून्। त्यसपछि दुलारीले उसलाई एउटा कमिज लगाउन दिए। रात झमक्कै झिप्पिसकेको थियो। उनीहरू सबैजना सुते। सुत्ने बेलामा दुलारीले आफ्नो लोग्नेसँग भनी, एउटा कुरा भन त। नथुनीले भन्यो, के कुरा? दुलारीले भनिन्, अन्न त सबै सकियो, भोलि के खाने होला? छिमेकीसँग मागेर ल्याउन पर्छ होला। त्यसपछि नथुनीले भन्यो, बाँचिएछ भने अन्न पनि कहीँ न कहीँबाट त पाइएला नि। दुलारीले भनिन्, त्यो मानिस राम्रै होला जस्तो छ, तर आफ्नो ठेगाना चाहिँ किन नभनेको होला? नथुनीले भन्यो, के थाहा होला नि कुनै कारण। दुलारीले लामो सास फेर्दै भनी, हामी अरूलाई त दिन्छौँ, तर हामीलाई कसैले पनि दिँदैनन्, किन होला? नथुनीले यो प्रश्नको कुनै उत्तर दिएन। ऊ कोल्टो फर्केर सुत्यो। भोलि बिहान भयो। नथुनी ओछ्यानबाट उठ्यो। केटाकेटीहरू सुतिरहेका थिए। दुलारी छिमेकी कहाँ अन्न माग्न भनेर गएकी थिए। त्यो मानिस भुइँमा बसेर आकाशतिर हेरिरहेको थियो। अहिले उसको अनुहार प्रसन्न देखिन्थ्यो। नथुनीले त्यो मानिसलाई भन्यो, भाइ, पेटले त अन्न माग्छ, शरीरले कपडा माग्छ, त्यसैले केही न केही काम त गर्नु पर्यो नि। तिमीलाई कुनै काम गर्न आउँछ? त्यो मानिसले भन्यो, मलाई कुनै काम गर्न आउँदैन। नथुनीले भन्यो, हेर, अभ्यास नै सबैभन्दा ठुलो कुरा हो। मानिसले चाह्यो भने सबै कुरा सिक्न सक्छ। त्यसपछि त्यो मानिसले भन्यो, हो, म सिक्न तयार छु, तपाईँले सिकाउनुहोस्। त्यसपछि नथुनीले भन्यो, तिम्रो नाम के हो? मानिसले भन्यो, गङ्गु। नथुनीले भन्यो, भाइ गङ्गु, तिमीले आफ्नो बारेमा केही बताउन चाहँदैनौ, नबताऊ, केही छैन, तर केही काम त गर्नै पर्छ है। जुत्ता बनाउन सिक र यहीँ हामी कहीँ बस। नथुनी आफूले चाहिँ जुत्ता सिलाउने, जुत्ता बनाउने काम गर्थ्यो। त्यसैले उसले गङ्गुलाई पनि धागो बाट्न, त्यसमा मैल लगाउन, जुत्ता सिउन आदि काम सिकाउन थाल्यो। गङ्गुले ज्यादै सिपालु भएर कामहरू सिकिरहेको थियो। उसले 3 दिनमा नै निकै राम्रो जुत्ता बनाउन थाल्यो। ऊ घरबाट बाहिर पनि निस्कँदैन थियो र निकै कम बोल्ने गर्थ्यो। अहिलेसम्म ऊ केवल एकपटक हाँसेको थियो, जति बेला दुलारीले उसलाई खाना खुवाएकी थिए। त्यसपछि ऊ फेरि कहिल्यै हाँसेन। यसरी धेरै समय बित्यो। गङ्गु आएको पनि 1 वर्ष भइसकेको थियो। गाउँमा जताततै गङ्गुको चर्चा थियो। नथुनीको घरमा बसेको नोकर गङ्गुले जतिको राम्रो जुत्ता त कसैले पनि बनाउनै सक्दैन। नथुनी कहाँ जुत्ता बनाउने कामको माचो नै थियो, भिड थियो। गङ्गु आएपछि उसको कमाइ पनि निकै बढेको थियो। एक दिनको कुरा हो, नथुनी र गङ्गु भएर घरमा बसेर काम गर्दै थिए। त्यही क्रममा त्यहाँ एउटा चिल्लो गाडी आउँछ। त्यहाँबाट एकजना मानिस बाहिर निस्कन्छ। ऊ ज्यादै धनी देखिन्थ्यो। त्यो मानिस नथुनीको आँगनमा आयो। दुलारीले हतपत दैलो खोलिदिए। त्यो मानिस भित्र पस्यो। नथुनीले त्यस मानिसलाई उठेर नमस्कार गर्यो। उसले यति सुन्दर मानिस कहिले पनि देखेकै थिएन। नथुनी आफू भने दुब्लो थियो, दुलारी त अस्ति पन्जर नै थिए, ज्यादै दुब्ली। तर त्यो मानिस त कुनै अर्कै लोकको जस्तै लाग्थ्यो। रातो पिरो अनुहार, चौडा छाती, मोटो गर्दन, उसको शरीर फलामबाट बनेको जस्तो देखिन्थ्यो। त्यो आगन्तुक मानिसले उनीहरूलाई सोध्छ, तिमीहरूमध्ये जुत्ता बनाउने चाहिँ को हो? नथुनीले भन्यो, म हो हजुर। आगन्तुकले आफूले हातमा ल्याएको छाला देखाउँदै भन्यो, यो छाला देखेको छस्? नथुनीले डराउँदै भन्यो, हजुर। तँलाई थाहा छ यो कुन जातको छाला हो? फेरि नथुनीले भन्यो, यो त निकै राम्रो जातको छाला हो हजुर। आगन्तुकले उसलाई होच्याउँदै भन्यो, मूर्ख कहीँको, तैँले यस्तो छाला कहिल्यै देखेकै छैनस्। जर्मनीबाट ल्याएको हो यो छाला, पैसा 20 रुपियाँ पर्छ। नथुनीले डराउँदै भन्यो, मालिक, मैले यस्तो राम्रो छाला कहाँबाट देख्नु नि? तैँले यसको बुट जुत्ता बनाउन सक्छस्? त्यो मानिसले झोक्किँदै भनिरहेको थियो। नथुनीले भन्यो, सक्छु हजुर। आगन्तुकले कुराको बिट मार्दै भन्यो, मलाई यो हजुर सजुर थाहा छैन। तैँले यो छाला कस्तो हो भनेर थाहा पाए हुन्छ र मैले बुट जुत्ता बनाउने मानिस को हो भन्ने मात्र थाहा पाए हुन्छ। यदि एक वर्षभित्र कुनै ठाउँको सिलाइ उग्रियो अथवा जुत्ताको रूप बिग्रियो भने तँलाई फेरि जेल जानुपर्छ नि, थाहा पाइराखे हुन्छ। यदि राम्रो बनाइछस् भने 10 रुपियाँ दिउँला। नथुनीले गङ्गुतिर सुटुक्क हेऱ्यो र इसारा गर्दै सोध्यो, काम लिउँ त? गङ्गुले पनि इसाराबाटै समर्थन जनायो। नथुनीले जुत्ताको नाप लिन थाल्यो। त्यसपछि फेरि आगन्तुकले भन्यो, हेर है, ठिकसँग नाप लिनु नि, बुट सानो नहोस्। गङ्गुतिर उसले फेरि हेरेर सोध्यो, यो चाहिँ को हो नि? नथुनीले भन्यो, मेरो नोकर। त्यो आगन्तुकले गङ्गुलाई पनि भन्यो, थाहा पाइस् नि, बुट पुरा एक वर्ष चल्नुपर्छ, पुरा एक वर्ष, त्यहाँभन्दा एक दिन पनि कम होइन नि। गङ्गुले त्यस मानिसको कुरामा ध्यान दिइरहेको थिएन। ऊ अर्कैतर्फ ध्यान केन्द्रित गरेर हाँसिरहेको थियो। ऊ हाँसिरहेको थियो। आफ्नो कुरामा ध्यान नदिएर हाँसेको देखेर त्यस मानिसलाई गङ्गुमाथि रिस उठ्यो र उसले कड्किँदै भन्यो, कस्तो मूर्ख रहेछ, कुरा सुन्नु त कता हो कता, हाँसेर पो बसेको छ। हेर है, बुट चाँडै तयार हुनुपर्छ, ढिलो नहोस् नि। यति भनेर त्यो मानिस घर बाहिर निस्कियो। बाहिर निस्कने बेलामा उसको टाउको ढोकामा ठोक्कियो। नथुनीले मनमा नै भन्यो, टाउको हो कि घन्टाउको हो, ढोका नै भाँचिदिने जसरी पो ठोक्किन्छ। दुलारीले भनी, धनवान नै बलवान हुन्छन्, अरू कुरो त परै जाओस्, यस मानिसलाई त साक्षात यमराजले पनि केही गर्न सक्दैन जस्तो छ हेर्दा। त्यो मानिस त्यहाँबाट गयो। गएपछि नथुनीले गङ्गुसँग भन्यो, भाइ, काम त लियो, तर कुनै गडबड नहोस् है, छाला निकै महँगो जस्तो लाग्छ। तर यो मानिस पनि फेरि उत्तिकै रिसा छ, हामीबाट कुनै गल्ती हुनु भएन। अब त तिम्रो हात पनि निकै बसिसकेको छ, त्यसैले बुट काट्ने काम तिमी गर, सिउने काम चाहिँ म गरौँला। गङ्गुले बुट काट्न थाल्यो। दुलारीले सधैँ आफ्नो लोग्नेले बुट काटेको देखेकी थिए, तर त्यो दिन गङ्गुले बुट काटिरहेको थियो। गङ्गुको बुट कटाइ देखेर दुलारी आत्ती। उसले मनमा नै सोची, यो गङ्गुले के गरेको होला, सायद ठुला मानिसको बुट काट्ने तरिका नै यही होला भनेर ऊ चुप लागेर बसी। गङ्गुले दिउँसोसम्ममा छाला काटेर एक जोडा चप्पल तयार गरिसकेको थियो। खाना खाने बेलामा नथुनीले देख्यो कि गङ्गुले बुट जुत्ताको ठाउँमा चप्पल पो बनाएको छ। हरे शिव, ऊ निकै आत्तियो। उसले मनमा नै सोच्यो, यो गङ्गु मसँग बस्न थालेको पनि एक वर्ष भइसक्यो, तर यस्तो गल्ती कहिल्यै गरेको थिएन। आज यसलाई के भयो? त्यस मानिसले त बुट बनाउन भनेको थियो, तर चप्पल बनाएर मरेछ। हे भगवान, अब उसलाई के भन्ने होला? यस्तो छाला कहाँ पाइएला खै? गङ्गुतिर हेर्दै उसले भन्यो, ए भाइ, तिमीले यस्तो के गरेको? उसले त बुट जुत्ता बनाउन भनेको थियो होइन र? अब उसले मेरो छाला काट्ने भयो। यी कुराहरू भइ नै रहेका थिए। ठिक त्यति नै बेला एकजना मानिस ढोका बाहिर आएर बोलाउँछ। दुलारीले ढोका खोलिदिए। यो मानिस त्यही धनी मानिसको नोक्कर थियो। आउने बित्तिकै त्यो नोक्करले भन्यो, हरे शिव, तिमीले बुट बनाएका त छैनौ नि? नथुनीले भन्यो, बनाउँदैछु हजुर। नोक्करले भन्यो, हेर्नुहोस् न, मेरो मालिक त बाटोमै स्वर्गवास हुनुभयो, घरसम्म पनि पुग्न पाइएन, बाटोमै मृत्यु भयो उहाँको। अब त्यो बुट जुत्ता बनाउन पर्दैन, मालिकनीले त्यो छालाबाट एक जोडी चप्पल बनाउन भन्नुभएको छ। नथुनी भित्रभित्रै खुसी भयो। खुसी हुँदै उसले त्यस नोक्करलाई गङ्गुले अघि नै तयार गरेको एक जोर चप्पल दियो। यसरी समय बित्दै गयो। गङ्गु अब त्यो नथुनीको घरमा बसेको पनि 6 वर्ष भइसकेको थियो। धेरै समय भइसकेको थियो। अहिलेसम्म ऊ केवल 2 पटक मात्र हाँसेको थियो। ऊ चुपचाप आफ्नो काम गरेर मात्र बस्थ्यो। नथुनी उसँग निकै खुसी थियो, तर फेरि ऊ कतै भागेर जान्छ कि भन्ने नथुनीलाई डर पनि थियो। यसै डरको कारणले नथुनीले उसँग त्यसपछि कहिले पनि उसको ठेगाना सोधेको थिएन। त्यो मानिस कहाँबाट आएको थियो, अझै पनि यो एउटा रहस्यमय कुरा नै थियो। एक दिनको कुरा हो, दुलारीले चुलोमा आगो बाल्दै थिए। केटाकेटीहरू आँगनमा खेलिरहेका थिए र नथुनी र गङ्गु भएर जुत्ता बनाउँदै थिए। त्यत्तिकैमा नथुनीको छोराले दगुर्दै आएर गङ्गुसँग भन्छ, काका हेर्नुहोस् त, त्यो आइमाई दुईजना केटीहरूलाई लिएर हामीतिर आउँदैछिन्। गङ्गुले देख्यो, एकजना महिला दुईजना साना साना बालिकाहरूलाई लिएर आफूतिर आउँदै थिइन्। दुई बालिकाहरूलाई हेर्दा दुरुस्त उस्तै थिए। फरक यति मात्र थियो कि उनीहरूमध्ये एकजना चाहिँ लङ्गडी थिए। ती महिला उनीहरूको घरमै आइन्। घर आएपछि नथुनीले उनीसँग आफू कहाँ आएको कारण सोध्यो। महिलाले भनिन्, यी नानीहरूको जुत्ता बनाउनु थियो, त्यसैले आएको। नथुनीले भन्यो, हुन्छ नि हजुर। नथुनीले ती नानीहरूको खुट्टाको नाप लिइरहेको बेला गङ्गु चाहिँ ती नानीहरूलाई पहिला कतै देखेको झैँ गरेर ऊ एकोहोरो भएर उनीहरूलाई हेरिरहेको थियो। ती महिलाले भनिन्, यो नानीको एउटा खुट्टा लङ्गडो छ, यसको छुट्टै नाप लिनु है, बाँकी 3वटा खुट्टा एकै नापका छन्। नाप लिइसकेपछि नथुनीले उत्सुकतावश सोध्यो, यी नानीको खुट्टा कसरी लङ्गडो भएको होला? जन्मैदेखि यस्तै हो कि के हो? ती महिलाले भनिन्, होइन नि, यसकी आमाले नै यसको खुट्टा कुल्चेर यस्तो भएको हो। दुलारीले बिचैमा सोध्छिन्, किन तपाईँ यी नानीहरूकी आमा होइन र? महिलाले भन्छिन्, होइन बहिनी, न म यिनीहरूकी आमा हुँ न कुनै सम्बन्धी। यिनीहरू मेरा छोरी होइनन्, मैले यिनीहरूलाई पालेकी हुँ। दुलारीले अचम्म मान्दै भनी, तैपनि तपाईँ यिनीहरूलाई यति धेरै माया गर्नुहुन्छ है? महिलाले भनिन्, किन माया नलागोस् बहिनी, मैले आफ्नो दुध खुवाएर यिनीहरूलाई हुर्काएकी हुँ। मेरो पनि छोरो थियो, तर उसलाई भगवान्ले लगे। अहिले मलाई उसको भन्दा यिनीहरूको बढी माया लाग्छ। दुलारी कुरा बुझ्न उत्सुक भइरहेकी थिए, त्यसैले उसले ती महिलासँग सोधी, त्यसो भए यिनीहरू कसका छोरी हुन् त? ती महिलाले सबै कथा सुनाउन थालिन्। उनले भन्छिन्, करिब 6 वर्ष जति अगाडिको कुरा हो। एकै हप्तामा यिनीहरूको बाबु र आमाको दुवैको मृत्यु भयो। बुबा चाहिँ मङ्गलबारका दिन मर्यो, आमा चाहिँ शुक्रबारका दिन। बुबा मरेको 3 दिनका दिन यिनीहरू जन्मेका हुन्। यिनीहरू जुम्ल्याहा हुन्। यिनीहरूका आमा बाबु मेरा छिमेकी थिए। बुबा चाहिँ दाउरे थियो। जङ्गलमा दाउरा काट्न गएको बेला रुखले किचेर ऊ मरेछ। यिनीहरू जन्मने बित्तिकै यिनीहरूकी आमा पनि मरी। भोलिपल्ट यिनीहरूकी आमालाई भेट्न जाँदा ऊ मरिसकेकी रहेछ। मर्ने बेलामा ऊ कोल्टो फर्किछ र यो सानी नानी, भर्खरै जन्मेकी नानीको खुट्टो च्यापिएछ। गाउँलेहरू सबै मिलेर उसको दाह संस्कार गरे। यिनीहरूको आमा बाबु गरिब थिए, साथमा उनीहरूसँग पैसा पनि थिएन। यी नानीहरूलाई कसले पाल्ला भनेर सबैलाई चिन्ता भयो। त्यसै बेलामा मेरो काखमा 2 महिनाको छोरा थियो। अर्को प्रबन्ध नहुन्जेलसम्मका लागि यी नानीहरूलाई मलाई पाल्न भनियो। मैले यिनीहरूलाई पाल्ने जिम्मा लिएँ। सुरुमा त मैले यो लङ्गडी नानीलाई दुध खुवाइनँ, मलाई यो नानी मरिहाल्छ कि जस्तो लाग्थ्यो। तर पछि मलाई यसको निकै माया लाग्न थाल्यो, त्यसैले आफ्नो दुध खुवाउन थालेँ। भगवानको कृपाले त्यति बेला मेरो छातीमा यति धेरै दुध थियो कि 3 जनाले अगाउन्जेलसम्म खाएपछि पनि दुध आइ नै रहन्थ्यो। साँच्चै भन्ने हो भने त्यति बेला म काम दिनुभएकी थिएँ। ईश्वरको खटन कसलाई थाहा छ र बहिनी? मेरो छोरा मर्यो, यिनीहरू बाँचे। अहिले हाम्रो परिवारको अवस्था पनि पहिलेको भन्दा निकै राम्रो भएको छ। मेरो श्रीमानले एउटा ठुलो कारखानामा काम पाएका छन्। अहिले मलाई यिनीहरूको निकै माया लाग्छ।
यिनीहरू मेरो जीवनको आधार हुन्। यति भन्दै ती महिलाले दुवै नानीहरूलाई आफ्नो छातीमा टाँसिन्। दुलारीले भनिन्, साँच्चै रहेछ, मानिस बुबा आमा बिना पनि बाँच्न सक्दो रहेछ, तर भगवान बिना बाँच्न सम्भव छैन। दुई महिलाहरूबीच यी कुराहरू भइरहेको बेलामा नथुनीको सारा झुपडी प्रकाशमय हुन्छ। अचानक यस्तो घटना भएको थियो। गङ्गु चाहिँ झुपडीको एउटा कुनामा बसेर हाँसिरहेको थियो। त्यसपछि ती महिला ती दुईजना नानीहरूलाई लिएर बाहिर गइन्। गङ्गुले उठेर नथुनी र दुलारीलाई प्रणाम गर्दै भन्यो, मालिक, म अब बिदा हुन्छु। भगवान्ले म माथि दया गर्नुभयो। मबाट कुनै भुलचुक भएको भए मलाई माफ गर्नुहोला। नथुनी र दुलारी उनीहरू अचम्मित भइरहेका थिए। उनीहरूले देखिरहेका थिए गङ्गुको शरीर ज्यादै नै तेजमय भएर धपक्क बलिरहेको थियो। नथुनीले आफ्ना दुई हात जोड्दै भन्यो, मैले बुझिसकेँ, तिमी साधारण मानिस होइनौ। अब म न तिमीलाई यहाँ राख्न सक्छु न कुनै कुरा सोध्न नै सक्छु। तर एउटा कुरा चाहिँ बताऊ, मैले तिमीलाई आफ्नो घरमा लिएर आउँदा तिमी निकै उदास थियौ। जब हामी कहाँ त्यो धनी मानिस बुटजुत्ता बनाउन भनी आएको थियो त्यति बेला तिमी हाँसिरहेका थियौ। आज साना नानीहरू लिएर ती महिला आएको बेलामा पनि तिमी हाँस्यौ। यसको रहस्य के हो? तिम्रो शरीरमा यति धेरै तेज किन भएको? त्यसपछि गङ्गुले भन्यो, भगवान्ले ममाथि दया गर्नुभयो, त्यसैले यस्तो तेज आएको हो। मैले आफ्नो कर्मको फल भोगिसकेँ। भगवान्ले मलाई तीनवटा कुराहरू थाहा पाएर आउनका लागि भनेर यो पृथ्वी लोकमा पठाउनु भएको थियो। आज मलाई ती तिनै कुराहरू थाहा भए, त्यसैले म तीन पटक हाँसेको हुँ। पहिलो पटक तिम्रो घरमा आउँदा जब तिम्रो पत्नीले मलाई खानेकुरा दिइन्, दोस्रो पटक धनी मानिस आएको बेलामा र तेस्रो पटक आजै महिलाको कुरा सुनेपछि। नथुनीले भन्यो, त्यस्तो के पर्यो र भगवान्ले तिमीलाई सजाय दिनुभयो? ती तीन कुराहरू के के हुन् मलाई पनि बताउ न। त्यसपछि गङ्गुले आफ्नो सारा कथा यसरी सुनायो। गङ्गुले भन्छ, मैले भगवानको आदेश मानेको थिइनँ, त्यसैले यो सजाय पाएको हुँ। वास्तवमा म एउटा देवदूत हुँ। एकपटक भगवान्ले एउटा आइमाईको प्राण लिएर आउने आदेश मलाई दिनुभएको थियो। त्यही आदेश अनुरूप म ती महिलाको प्राण लिन भनेर यो पृथ्वीलोकमा आएको पनि थिएँ। तर ती आइमाई निकै कमजोर थिइन् र भुइँमा लडिरहेकी थिइन्। छेउमा भर्खरै जन्मेका दुईजना जुम्ल्याहा छोरीहरू रोइरहेका थिए। म यमराजको दूत भन्ने थाहा पाएर उसले भनी, मेरो लोग्ने 3 दिन अघि मात्रै रुखले किचेर मरे। मेरा न दिदीबहिनीहरू छन् न आमा। भर्खरै जन्मेका यी नानीहरूलाई कसले पाल्ला? त्यसैले मलाई नमार, मलाई यिनीहरूको पालन पोषण गर्न देऊ। आमा बाबु बिना बालकहरू बाँच्न सक्दैनन्। ती आमाले यस्तो भनेपछि मलाई तिनको कुरा सुनेर ज्यादै दया पलाएको थियो। मैले यमराजलाई गएर तुरुन्तै निवेदन गरेँ, मलाई त्यस आइमाईको ज्यादै दया लाग्यो। भर्खरै जन्मेका ती जुम्ल्याहा नानीहरूलाई पाल्ने कोही पनि थिएनन्। त्यसैले मैले उसको प्राण हरण गर्न सकिनँ, किनकि बालबालिकाहरू बुबा आमा बिना बाँच्न सक्दैनन्। मैले यमराजलाई यस्तो भने, तर यमराजले तुरुन्तै गएर त्यो आइमाईको प्राण हरेर ल्याउने मलाई आदेश दिनुभयो र भन्नुभयो, जबसम्म तीन कुराहरू तैँले थाहा पाउँदैनस् तबसम्म त स्वर्गमा आउन पाउँदैनस्। पहिलो कुरा, मानिसभित्र के को बास हुन्छ। दोस्रो कुरा, मानिसले के कुरा पाउँदैन। र तेस्रो कुरा, मानिसको जीवनको आधार के हो। यति भनिसकेपछि म फेरि फर्केर पृथ्वी लोकमा आएँ र मैले त्यस आइमाईको प्राण लिएँ। मर्ने बेलामा उसले एकजना नानीको खुट्टा कुल्ची उसको प्राण लिएर म स्वर्गका लागि भनेर उडेँ। तर बाटोमै ठुलो आँधी आयो र मेरो पखेटा उडाएर लग्यो अनि म काली मन्दिरको छेउमा आएर खसेँ। गङ्गुले आफ्ना सबै कुरा बतायो। अब नथुनी र दुलारीलाई गङ्गुको बारेमा कुनै कुरा जान्न बाँकी थिएन। दुवैजना निकै प्रसन्न भए। साक्षात् देवताको दर्शन गर्न पाएकोमा उनीहरू आफूले आफूलाई ज्यादै भाग्यमानी सम्झे। त्यसपछि फेरि गङ्गुले भन्यो, जबसम्म मैले मनुष्य शरीर धारण गरेको थिइनँ तबसम्म मलाई जाडो, गर्मी, भोक, प्यास, दुःख, कष्टको बारेमा केही थाहा नै थिएन। तर यस मर्त्यलोकमा आउने बित्तिकै मलाई दुःखको बारेमा थाहा भयो। भोक र जाडोले सताएर काली मन्दिरभित्र जान खोजेको थिएँ, तर मन्दिर बन्द थियो। चिसो हावा चलेको थियो। म सडक छेउमै बसेँ। साँझको बेलामा एकजना मानिस आएको देखेँ। यस लोकमा आएपछि मैले देखेको पहिलो मानिस त्यही थियो। उसको अनुहार यति भयङ्कर थियो कि उसलाई हेर्न नसकेर मैले मेरो आँखा चिम्लिएँ। जहान केटाकेटी कसरी पाल्ने होला, कपडा कहाँबाट ल्याउने होला आदि यस्तै कुराहरू गर्दै त्यो मानिस हिँडिरहेको थियो। मैले सोचेँ, यहाँ म भोक र जाडोले मरिरहेको छु।
यसको आफ्नै रुवाई छ, मलाई कुनै सहयोग पनि गर्दैन। यत्तिकैमा ऊ मेरो छेउबाट गयो। म निराश भएँ, तर एकैछिनमा फेरि ऊ पुनः फर्केर मेरो नजिक आयो। मप्रति उसको मनमा पलाएको दयाको कारण त्यति बेला उसको अनुहार निकै सुन्दर देखिरहेको थियो। नथुनी, त्यो मानिस तिमी थियौ। जब तिमीले मलाई आफ्नो घरमा लिएर आयौ, दुलारीको अनुहार तिम्रो पहिलोपल्ट देखेको अनुहारभन्दा पनि भयङ्कर थियो, किनकि त्यति बेला उसमा दया भन्ने कुरा लेस मात्र पनि बाँकी थिएन। तर जब ऊ दयालु भएर खानेकुरा लिएर आई, तब उसको अनुहारको कठोरता हराउँदै गएको थियो। त्यसै बेला मलाई बोध भयो कि मानिसमा भएको तत्त्व वस्तु भनेको प्रेम नै हो। यसैले म पहिलोपटक हाँसेको थिएँ। र फेरि एक वर्षपछि जब त्यो धनी मानिस बुट जुत्ता बनाउन भनेर आयो, त्यसबेला म हाँस्नुको कारण चाहिँ के थियो भने उसले बुट जुत्ता चाहिँ एक वर्षको लागि भनेर बनाउँदै थियो, तर साँझ नहुँदै म मर्छु भन्ने कुरा उसलाई थाहा थिएन। तर उसले भने त्यो बुट जुत्ता चाहिँ एक वर्षकै लागि भनेर बनाउन भन्दै थियो। त्यसैले मलाई दोस्रो कुरा पनि थाहा भयो, मानिसलाई कतिखेर के हुन्छ भन्ने कुरा केही पनि थाहा हुँदैन। उसले भविष्यमा कल्पेको कुरा, उसले पाउने नपाउने भन्ने कुरा उसले थाहा नै पाउँदैन। त्यसैले म दोस्रो पटक हाँसेँ र फेरि समय बित्न थाल्यो। 6 वर्षपछि ती महिला र नानीहरूलाई देखेपछि मलाई पक्का भयो कि सबैको जीवनको आधार अरू केही होइन, भगवान नै रहेछन्। यसैले म तेस्रो पटक हाँसेँ। गङ्गु ज्यादै नै प्रकाश स्वरूप चम्किरहेको थियो। उसको शरीरमा यति धेरै तेज थियो कि उसको शरीरमा आँखा अड्याएर हेर्न पनि गाह्रो भइरहेको थियो। उसले भन्यो, हेर, दुनियाँमा प्रेमको बास भएकोले नै प्राणीहरू बाँचेका छन्। पालन पोषणबाट मात्र कोही पनि बाँच्न सक्दैन। आफ्ना नानीहरूलाई कसले पाल्छ भन्ने कुरामा त्यस आइमाईलाई के थाहा? घर नपुग्दै म गाडीमै मर्छु भन्ने कुरा त्यस धनी मानिसलाई के थाहा? भोलि घरमा लगाउने कपडा चाहिने हो कि लासमा बेर्ने कात्रो चाहिने हो, कसलाई के थाहा? तिमी र तिम्री पत्नीको प्रेमको कारण नै म मनुष्य शरीरमा बाँचेको हुँ। ती आइमाईले भगवानको रूपमा नानीहरूलाई दुध खुवाएकै हुनाले उनीहरू बाँचेका हुन्। यसको अर्थ के हो भने मानिस केवल आफ्नो जतनले मात्रै बाँच्न सक्दैन, प्रेमले नै उनीहरूलाई जीवन दिइरहेको हुन्छ। सुरुमा मलाई के लाग्थ्यो भने जीवको धर्म भनेको बाँच्नु मात्र हो, तर मलाई अब यो कुरा निश्चय भइसक्यो कि केवल बाँच्नु मात्र धर्म होइन, प्रेम भावले बाँच्नु नै धर्म हो। सबै प्राणीहरू प्रेमपूर्वक मिलेर बस्नुन् भन्ने कुरा नै भगवानको चाहना हो। अब मलाई पूर्ण विश्वास भयो कि जीवनको आधार भनेको नै प्रेम हो। एउटा प्रेमी मानिस परमात्मामा र परमात्मा प्रेमी मानिसमा बस्छन्। सारांशमा भन्नुपर्दा प्रेम र परमेश्वरमा कुनै पनि अन्तर छैन। यति भनेर गङ्गु अर्थात् ती देवदूतको शरीरमा पखेटा पलायो। प्रकाशमान भइरहेका उनी उडेर स्वर्गमा गए। यसरी यो कथा यहीँ सकिन्छ। यो कथामा ती गङ्गुले देवदूतले नथुनी र दुलारीलाई भनेको कुरा साँच्चै नै वास्तविक यथार्थ हो र त्यो कुरा हामीले पनि स्वीकार गर्नु जरुरी छ। आजलाई यति नै। म किरण भण्डारी यहाँहरू समक्ष बिदा हुन चाहन्छु। तपाईँको आगामी जीवन सुख, शान्ति, समृद्धिले भरिपूर्ण रहोस्। हवस् त, नमस्कार।